सत्य र तथ्य चाहिँ नि आउन बाँकी नै छ। त्यही हो असक्षमता, त्यसको सुधार हुनुपर्छ। न्यायालय आमूल रूपमा चेन्ज हुनुपर्छ, न्यायालयलाई सुधारको बाटोमा लैजानुपर्छ। कानुनी ज्ञान पनि नभएका, आफूले के गर्नुपर्छ भन्ने थाहा नै नपाउने मान्छेहरूलाई र भ्रष्टाचारमा चुर्लुम्म डुबेको, प्रशस्त धन कमाएको, त्यो धनको आडमा चाहिँ सर्वोच्चमा पुगेर सर्वोच्च क्याप्चर गर्न खोज्ने प्रवृत्तिलाई अहिले त रविको हकमा उनको सत्य तथ्य के हो भन्ने कुराहरू अदालतमा प्रवेश गरिसकेपछि, अदालतमा उहाँले आफ्नो बयान दिएपछि, त्यो अदालतको बयानबाट त्यसको प्रमाणिकताको आधारमा हामी केही एनालाइसिस गरेर भन्न सक्छौँ। अहिले म हिजो पनि भन्थेँ, आज पनि भन्थेँ, कैलाश सिरोहियालाई के अरे पत्र थुन्दाखेरि पत्रकारिताको स्वतन्त्रता हरण भयो भन्ने केही मान्छेहरूले, केही पोलिटिकल पार्टीहरूले उजागर गरे।
केहीले त विज्ञप्ति पनि निकाले,
अनि केहीले निकाले, भेट्न गए, ठुल्ठुला नेताहरू भेट्न गए। तर मेरो विचारमा ऊ मान्छे चाहिँ नि जसले मैले अघि नाम लिएँ, उसले चलाएको मिडिया, उसको तौर तरिका, मिडियाको चाहिँ नि पेसा अनि मिडियासित सम्बद्ध कुराहरू, मिडियाको आचरण, मिडियाको निष्पक्षता भन्दा बाहिरको मान्छे थियो र ऊ मिडियालाई नै बदनाम गराउन आएको एउटा पात्र थियो र चाहिँ नि उसले चाहिँ त्यो मिडिया हाउस खोलेर चाहिँ नि त्यो काम गरे। अब हाउसबाट पालिनेहरू चाहिँ नि, मिडिया हाउसबाट पालिनेहरू चाहिँ नि उसको पक्षमा स्वतन्त्र हरण भन्दा आए, उसले अपराधै गर्न नहुने भन्ने भयो। म त्यसो कडा जवाफ दिएको थिएँ, धेरै मान्छेले यसलाई यो कुरा ठिक हो पनि भने। अहिले पनि के हो भने, अहिले पनि एउटा कुरा के मान्न छु भने यो सब जुडिसियल केस हो, सत्य र तथ्य चाहिँ नि आउन बाँकी नै छ। रविजीलाई पनि अब अहिलेसम्म जीवनभर जेल नबसेका मान्छे होइन, उहाँ त युवराज राज जस्तो चाहिँ लही लहीमा आफ्नो उदरको कारणबाट पैसा कमाउन अमेरिका जानुभयो, अनि पैसा कमाएर आउनुभयो, उहाँलाई पनि मिडियामा जानुभयो, त्यो उहाँलाई पनि त्यो भोक जाग्यो, सत्ताको भोक जाग्यो होइन, सत्ताको भोक जागेपछि त्यसपछि उहाँ पनि पोलिटिक्समा आउनुभयो, जनताले पत्याए, अब उहाँले राम्रै सिट पनि लिएर आउनुभयो। त्यसले एउटा उहाँलाई पोलिटिकल पावर पनि उहाँ चाहिँ क्रिएसन गर्न सफल हुनुभयो। त्यस अर्थमा के हो भने उहाँले गरेका काम कारबाहीहरू सबै सत्यमा आधारित छन् भने पनि हामीले we have to see panchayat व्यवस्था प्रजातान्त्रिक व्यवस्था होइन भनेर भने बापत अहिलेका शेरबहादुर देउपा, के अरे केपी शर्मा ओली सबै मान्छे थुनिएका होइन नि त, उनीहरू त कोही 10-12 वर्ष पनि थुनिएका छन्, उहाँ त एक महिना पनि पुगेको छैन। त्यस कारणले के भने आफ्नो मन्जिलमा पुग्नलाई धैर्यता। विश्वेश्वर प्रसाद कोइरालालाई 7वटा मुद्दा थिए फाँसीको, राजद्रोह गरेको, यस्तो कुराहरू कहिलेकाहीँ सरकार आफैले क्राइम गर्छ भन्ने एउटा किताब छ होइन, स्टेट क्राइम भन्ने एउटा किताब छ, मैले पढाएको थिएँ। अब स्टेटले क्राइम गर्ने भनेको के भनेदेखि नचाहिँदो ऐन बनाएर विपक्षीलाई थुनिदियो, त्यो पनि चाहिँ क्राइमै हो। अब क्राइमको अनुसन्धान गर्ने मान्छे खराब मान्छे ल्याएर सरकार पक्षमा मात्रै गर्ने काम गर्यो, त्यो पनि क्राइम नै भयो। पार्लियामेन्टबाट चाहिँ पार्लियामेन्ट त्यस्तै क्रिमिनलहरू गएर चाहिँ नचाहिँदो कहीँ ऐन बनायो, त्यो पनि क्राइम भयो। त्यस कारणले क्राइम भनेको कुरा धेरै तौर तरिकाबाट हुन्छ। रविजीले गरेको क्राइम के हो भन्ने सन्दर्भको यो वा त्यो भनेर निष्कर्ष निकालिहाल्ने बेला भएको छैन। त्यसैले अहिले यो वा त्यो एगेन्स्ट वा फरमा बोल्ने बेला पनि भएको छैन। अब जब सत्यताको उजागर हुँदै जान्छ, सत्यताको कानुनी ज्ञान पनि नभएका, आफूले के गर्नुपर्छ भन्ने थाहा नै नपाउने मान्छेहरूलाई र भ्रष्टाचारमा चुर्लुम्म डुबेको, प्रशस्त धन कमाएको, त्यो धनको आडमा चाहिँ सर्वोच्चमा पुगेर सर्वोच्च क्याप्चर गर्न खोज्ने प्रवृत्तिलाई के भन्नुहुन्छ भन्यो भने मैले यो चाहिँ साह्रै चाहिँ नि अनुचित काम हो भन्थेँ। अब अहिले भएका कुराहरू अदालतमा नेतृत्व गरेँ, अदालतमा हुर्केँ, अदालतमा बसेँ, अदालतबाटै आएँ। मलाई दुईवटा कुरा, अदालत भनेको चाहिँ नि राज्यको एउटा स्वायत्त अङ्ग हो, स्वशासित, यसलाई चाहिँ नि कसैले पनि राज्यको एउटा सेपरेट अङ्गभन्दा पनि राज्यको एउटा प्रमुख अङ्ग हो। यसको स्वायत्ततालाई हामीले बचाउनुपर्छ, यसको निष्पक्षतालाई बचाउनुपर्छ। त्यो निष्पक्षतालाई बचाउनलाई केही कडीहरू अहिले न्याय परिषदले गरेका निर्णयहरू, न्याय प्रसादको बनावट, विगतमा भएका नियुक्तिहरू, त्यो नियुक्तिको पछाडि राजनीतिक चाहिँ नि दाउपेचहरू, त्यो राजनीतिक दाउपेचसित भएको गुठबन्दीहरू, सरसालमा चाहिँ तपाईँले भन्नु न, अब कान्तिपुर गोविन्द केसीले चाहिँ गाली गरे भने त्यो छुट हुने अरे, त्यो एउटा के बिचरा डार्क फाइल के भन्ने थियो बिचरा होइन, त्यसलाई चाहिँ सजाय गर्ने, त्यस्तो किसिमको फैसला ल्याएपछि त्यो पक्षपात भन्ने स्टुपिड फैसला भन्छ त्यसलाई। त्यस्तो गरे त फैसला भएन। त्यस कारणले हाम्रो काम के हुनुपर्छ भने न्यायालय जहिले सुकै पनि निष्पक्ष हुनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ, न्यायालयलाई सक्षम हुनुपर्छ, न्यायालयले चाहिँ नि न्याय पाउने मान्छेहरूले चाहिँ नि एउटा चाहिँ नि भरोसा गर्ने लायक हुनुपर्छ। त्यसमा चाहिँ नि दुविधा उत्पन्न हुँदा तपाईँहरू जसलाई क्वेसन गर्नुपर्छ होइन, राइट टाइम यो हो भनेर भन्नुपर्छ। मलाई लाग्छ तपाईँले एउटा प्रयास गर्नुभएको छ, न्यायालयमा भएका विकृति विसङ्गतिहरूलाई हटाउनुपर्छ।
पछिल्लो समय न्यायालयको विकृति विसङ्गतिका विषयमा, विशेष गरी न्यायाधीशहरू नियुक्तिकै विषयमा नेपाल बारका अध्यक्षले नै एक किसिमले प्रश्न उठाउनु भएको थियो। उहाँमाथि पनि अदालतले नै मानहानिको मुद्दा चलायो, डार्क फाइलको केस पनि आयो। नेपाली जनताले चाहिँ अहिलेसम्मको अदालतको जुन अभ्यास छ यसबाट नेपाली जनताले विश्वस्त हुन ठाउँ छ?
अनि नेपाली जनताभित्रै होला नि लुच्याइ गर्ने, फट्याइ गर्ने, तिगडम गर्ने, तिनलाई त आनन्दै भयो होला। तर निष्पक्षताको एउटा कसीभित्र न्यायालय भएको न्यायसम्मत भएको होइन भन्ने कुरा हाम्रो चासोको विषय हो। त्यस अर्थमा भन्नुपर्दा के हो भन्नु भने पक्कै पनि शोचनीय छन्, केही विषयहरू गम्भीर छन् होइन। म त त्यस्तो मान्छे हुँ जसले सर्वोच्च अदालतको अन्तिम फैसला, सर्वोच्च अदालतमा संवैधानिक इजलास भन्ने छ, त्यसले गरेको फैसलामाथि प्रश्न चिन्ह गर्ने मान्छे म हुँ। किनभने हिजोको मेरो जोस थियो त्यस्तै थियो। हिजो मैले पञ्चायत व्यवस्थालाई प्रजातन्त्र होइन भने बापतै जीवनभर दुःख पाएको। रविजी त बिचरा एक महिना पनि भएको जेल बस्या, म त दुई दुई वर्ष जेल खाएको मान्छे हो। अहिले पनि संवैधानिक इजलासबाट आएका फैसलाहरू आलोच्य छन्, ती फैसला लगेर कालभैरवमा जलाइएका छन्। अब नेपाली भाषामा त्यो एम्बुसमेन्टको बारेको फैसलाको चाहिँ बारेमा चाहिँ अत्यन्त आलोच्य भएको छ। यो अपेलाना मुद्दामा चाहिँ कान्तिपुर गोविन्द केसीको विरुद्धको मुद्दा र अहिलेको मुद्दामा निष्पक्षता देखिया छैन, समानता छैन। एउटा प्रधान न्यायाधीशलाई गोला हालेर मुद्दामा चाहिँ बसिरहने कति दुर्भाग्य होला। किन चाहियो प्रधान न्यायाधीश? खर्दाले गरिदिइहाल्छ नि गोला प्रथा त। भन्नु खोजेको के, न्यायालयलाई विकृति विसङ्गति त्यसै भए न्यायाधीशलाई त जिम्मेवार पो बनाउनु पर्यो। अब गोलालाई जिम्मेवार बनाउनु छ कि न्यायाधीशलाई जिम्मेवार बनाउनु छ भन्नुहोस् त? गोलामा आएको थियो त्यस कारणले मैले चाहिँ फैसला गरिदिएँ भन्ने, गोला आएको थियो गरे हुन्छ नगरे हुन्छ। कति ब्याकलग केसेसहरू भए। पटक पटक भनेको छु तपाईँले, अमेरिकामा जम्मा 13 जना चाहिँ प्रधान के अरे सर्वोच्च न्यायाधीश, जहाँ 33 करोड पपुलेसन छ, 3 करोड पपुलेसन, त्यो पनि 1 करोड बाहिर छन्। त्यो पपुलेसनमा यहाँ चाहिँ 20-21 जना न्यायाधीश छन्, तैपनि ब्याकलग केसेस भनेर चाहिँ 30-40 हजार केस राख्ने सर्वोच्च अदालतमा, त्यही हो असक्षमता। त्यसको सुधार हुनुपर्छ, न्यायालय आमूल रूपमा चेन्ज हुनुपर्छ, न्यायालयलाई सुधारको बाटोमा लैजानुपर्छ। राजनीतिक पार्टीहरू ओलीजी भनौँ अथवा देउबाजी भनौँ अथवा यो वा त्यो जोसुकै भन्नुहोस्, यो न्यायालयलाई, अहिलेको न्यायालयलाई ठेगाना लगाएर, ठेगान भनेको यस अर्थमा कि यसलाई अरू सुदृढ समृद्ध गराउनलाई तपाईँ हिजो चाहिँ त नाङ्गै जन्मिएको हो नि त, होइन चापागाईँजी? तपाईँलाई त अहिले त चाहिँ लुगाहरूले छेकेको थियो नि त, तपाईँका चाहिँ सबै चाहिँ ओहोर छेकेको छैन। तपाईँलाई किन भन्दा समय सापेक्ष लुगा लाउनुहुन्छ, जाडोमा जाडो लुगा लाउनुहुन्छ, गरिबीमा गरिब लाउनुहुन्छ। न्यायालयलाई पनि त्यसरी नै चाहिँ के भने हामीले नेपाली जनताले ढाकछोप गरेर राख्नुपर्छ कि उसका केही चाहिँ नि मतलब अहिले चाहिँ नि जुन गोला प्रथा ल्याइयो त्यो पनि विकृति विसङ्गति हो। विकृति विसङ्गतिबाट उब्जिएको त्यो स्थायी बाटो होइन। एउटा प्रधान न्यायाधीशलाई विश्वास गर्नुपर्छ, प्रधान न्यायाधीशले अगत्यलो काम गर्यो भने पार्लियामेन्टले चाहिँ त्यसलाई ठेगाना लाउनुपर्छ। त्यो पो ब्यालेन्स अफ पावर हो त। अथवा कसैलाई पनि नआउने भयो, महाभियोग नआउने भयो, गोलाले गर्ने गोलालाई महाभियोग लाउने हो। त्यस कारणले यो जुडिसियरी चाहिँ नि सिस्टम पद्धति र प्रणाली पनि निर्माण गर्न सक्दैन यसले। र यसले चाहिँ के भने पद्धति अहिले कमन ल सिस्टमको सुन्दर पक्ष जुन हो प्रधान न्यायाधीशलाई दिएको जिम्मेवारी त्यो हटाएको, त्यसमा पनि मेरो चित्त दुखाइ छ, म त छैन। तर एउटा प्रधान न्यायाधीशलाई राज्यले जिम्मेवारी दिन सक्नुपर्छ। अहिले त्यो कुरा भइरहेछ।
त्यो कुरा भइरहेछ। अर्को कुरा, न्यायाधीशहरू बन्ने, न्यायाधीशको लागि लायक मान्छेहरूले गएर तपाईँले देख्नु भएको छ नि, के अरे पार्टी कार्यालय गएर धन्यवाद दिएका पनि देखियो, मध्यरातमा नियुक्ति भएको पनि देखियो, 5 जनाले नियुक्ति गरेको 3 जनाले नियुक्ति गरे पनि देखियो। यिनै विकृति विसङ्गतिले ल्याएको उपज हो यो। त्यस कारणले मेरो भनाइ के हो भने संविधानको संशोधन र न्यायालयको चाहिँ सुधार आजको आवश्यकता हो।
जुन हिसाबले वर्तमान गठबन्धनले, एमाले कङ्ग्रेसको अहिलेको गठबन्धनले संविधानमा संशोधन भनिरहेछ, उनीहरू साँच्ची नै के न्यायालय पनि सुधारको लागि, त्यो संरचना सुधारको लागि सोचसहितको संशोधन गरे जस्तो तपाईँलाई अहिलेको यो वर्तमान नेतृत्व छ नि, यसले गर्यो होला जस्तो आशा लाग्छ?
मैले एउटा स्ट्याटस लेखेको छु, तपाईँलाई पढ्नु भएको छैन होला। के लेखेको थिएँ भने उधारो आश्वासन दिनेहरूले नै आफ्नो आश्वासन नपुर्याएर आफै अधुरो भएका छन्। हो, अधुरो भयो नि यिनीहरू। जे जे बोलेको छ त्यो पुरा गर्यो भने पो त्यो कुरा ठिक हो र। चुनाव लड्नलाई मलाई यो पुल पनि बनाइदिन्छु, त्यो घर पनि बनाइदिन्छु, यसो भनेर दिन्छु, अथवा चुनाव लड्न जित्नलाई अब हाम्रो सर्वहाराको शासन आउँछ, त्यहाँ तैँले कहाँ बस्ने हो तेरा पनि कोठा हेर भन्दै देखियो नि त, अनुत्तरदायी पनि। त्यस कारणले चाहिँ नि यदि उत्तरदायी हुन् भने तत्काल संविधान संशोधनको एजेन्डाको त्यसको पनि जिम्मेवारी लाउनुपर्छ र न्यायालयको सुधारको लागि पनि त्यस किसिमको आयोग गठन हुनुपर्छ। होइन भने अब त्यो के अरे फ्रान्समा न्युरोले चाहिँ नि जनता उफ्रिरहँदाखेरि अब बाँसुरी बजाएर बसेको थियो भने जस्तै उनीहरू आफ्नो आफ्नो बालकोट या चाहिँ नि बडियालकण्ठ अथवा चाहिँ पेरिस डाँडा कहाँ कहाँ भनेर बस्छन्, त्यसलाई अब जनताले हेर्दैन।
प्रजातन्त्र ल्याउनको लागि तपाईँको पनि कुनै न कुनै रूपमा भूमिका भयो, सङ्घर्ष रह्यो। अहिले जुन लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ, यसमा धेरै मान्छेहरूले धेरै किसिमको सङ्घर्ष गरे, कतिको ज्यानसम्म गयो, कति शहीद भए, कति बेपत्ता भए। अहिलेको यो गणतन्त्र, लोकतन्त्र, यो राज्य व्यवस्था, शासन प्रणाली, जनतामा जुन किसिमको आक्रोश छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो विषय?
दुईवटा कुरा, सिस्टममाथिको आक्रोश होइन मलाई जहाँसम्म लाग्छ। योभन्दा अर्को केही सिस्टम छ भनेर जनताले भनेको पनि छैन। म मेरो अब्जर्भेसन है। र म फेरि अहिले म अलिकति टेक्नोक्राट जस्तो अहिले म पोलिटिसियन पनि होइन, मलाई जनता कहाँ जानु पनि छैन, जनसित भोट माग्नु, तर जनताको समस्या म बुझ्छु।
कतिपयले कार्यकारी भनिरहेछ
अस्ति एक दिन तपाईँलाई एउटा स्ट्याटस लेखेको थिएँ, 27 अरब चाहिँ नि युरियामा अनुदान दिनुभयो भन्दाखेरि मैले के 27 अरबमा 2700वटा चाहिँ नि गणौला फ्याक्ट्री राख्न सकिन्छ, मल कारखाना राख्न सक्छ भनेको थिएँ। म त त्यस्तो भिजनमा आएको। भिजनको कुरा गर्नुहुन्छ भने हामीले एग्रो फरेस्ट्री कुरा गर्नु भने 50 लाख मान्छेलाई जागिर खुवाउन सकिन्छ यो देशमा। भिजन हुनु पऱ्यो नि, म्यानेजिङ स्किल हुनु पऱ्यो नि, यो गर्छु भन्ने हुनु पऱ्यो नि, त्यो निष्पक्षता हुनु पऱ्यो नि, त्यसमा समता हुनु पऱ्यो नि। आफ्नो पार्टीलाई ढाकछोप पार्ने, आफ्नो गुटलाई बढाउने, आफ्नो गुटलाई चाहिँ बलियो कसरी बनाउने, त्यसलाई त हन्टिङ ग्यादरिङ हो। सोसियोलोजीमा, समाजशास्त्रमा पहिला पहिला पनि हन्टिङ ग्यादरिङ के भन्छ भने बलियोले चाहिँ के भने निर्बलियोलाई उछार्ने, अलिक बलियो बनाउने, राज्य निर्माण गर्ने, करिब करिब यस्तै किसिमको यो चाहिँ के भनेदेखि एकदम पाशविक प्रकारको प्रवृत्तिको कता कता चाहिँ नि आभास हुन थालेछ। हामी धेरै नकारात्मक पनि नबनाउँ। मैले तपाईँलाई एकपल्ट भनेको थिएँ, जङ्गलमा आगो लगाउन सजिलो हुन्छ, त्यो कन्ट्रोलभित्र आगो लगाएन भने आफै पोलिन्छ। हो, जङ्गलमा आगो लगाउन सजिलो हुन्छ, त्यो अझ जङ्गलमा लगाएको आगोलाई आफूलाई तपाईँले परिवर्तनको लागि तपाईँले नेतृत्व गर्नुभएको छ भने परिवर्तनको लक्ष्य कहाँसम्म हो भन्नु पऱ्यो, कतिसम्म परिवर्तन हो भन्नु पऱ्यो, त्यसको सुझावसहित आउनु पऱ्यो। त्यो सुझावले चाहिँ के गर्छ भने त्यसले एउटा सकारात्मक सन्देश दिन्छ, जनतालाई बलियो बनाउँछ, जनतालाई स्थायी बनाउँछ र जनताले नै यो चाहिँ के भने विकृति र विसङ्गतिमा समावेश भएर त्यस्ता मान्छेलाई होइन कि नयाँ मान्छेहरूलाई ल्याउँछ। त्यसैको एउटा स्वरूपको रूपमा रवि लामिछाने आउनुभएको थियो। तर अहिले तपाईँलाई भनिसकेँ, अब महात्मा गान्धीको चिनी कथा जस्तो त्यो उहाँको हेर्न बाँकी छ।
एमाले कङ्ग्रेसको झन्डै 2/3 यो गठबन्धन आउँदै गर्दा पनि जनतामा एक किसिमको आक्रोशको लेभल चाहिँ जुन बढ्दो छ नि घट्दो भन्दा, प्रधानमन्त्री केपी शर्मा ओली विदेश जाँदा पनि विरोधका स्वरहरू सुनिने, उहाँका प्रोग्रामहरू पनि कतिपयका कार्यव्यस्तता या विभिन्न बहाना बनाए पनि विभिन्न कारणले सार्नुपर्ने, नेपालका ग्यामहरू हेर्न जाँदा पनि उहाँको विरोध हुने, उहाँ त्यो ग्याममा नगइदिएको भए नेपालले जित्थ्यो भन्ने किसिमका कमेन्टहरू आउने, यसलाई चाहिँ यो आक्रोशको यो लेभल छ नि, यो जनताबाट पनि कोही न कोही कमजोरी भएको छ जस्तो लाग्छ कि या यो शासकबाट साँच्ची नै नेतृत्व हुन नसकेर हो जस्तो लाग्छ, के लाग्छ?
हेर्नुहोस्, उद्देश्यविहीन, लक्ष्यविहीन, स्पष्ट विचारविहीन अभिव्यक्ति जहिले पनि घातक हुन्छ। बुझ्नु, लक्ष्यविहीन। तपाईँलाई युद्ध गर्न आयो भने युद्ध गर्न सजिलो छ, तर त्यसमा उत्तरदायीपन त हुनु पर्यो नि त। अनुत्तरदायी अभिव्यक्तिले गरेको परिवर्तनले त जहिले पनि उत्तरदायी काम गर्छ। म त विश्वेश्वर प्रसाद कोइरालासित सङ्गत गरेको मान्छे, अनि उहाँले भन्नुभयो म इरान जस्तो हुन दिन चाहन्न भन्नुभयो। ल, हामी त युवक थियौँ जस्तो, यहाँको राजाले सबै बदमास गरेको छ, इरानमा पनि जनताले चाहिँ राजालाई चाहिँ के भने फालेर चाहिँ के भने जनताको हक ल्याउनु भने छन्, तपाईँ यस्तो कुरा बोलाउनु भन्नु भन्दाखेरि उहाँले धेरै कुरा मलाई शिक्षा दिनुभएको थियो। उहाँको शिक्षासित चित्त नबुझेर मैले तपाईँको लजिकसित मेरो तर्क दिने मेरो क्षमता छैन, म चाहिँ दिन्न, तर तपाईँले भनेको कुरा मलाई चित्त बुझेन भनेर मैले भनेको थिएँ, बुझ्नुभयो विश्वेश्वर प्रसाद कोइरालालाई। तर उहाँले सत्य कुरा भन्नुभएको रहेछ नि त। वैभवशाली इरान अहिले के भयो? त्यसर्थ के हो भनेदेखि हामीले के बनाउनु खोजेको त जनताले पनि सोच्नुपर्छ। हामीले के बनाउनु सक्छ? यही भद्रगोलमा विदेशीहरू नचाहेर डम्फु बजाएर नचाहिने कुरा गरेर अनि अरूलाई चाहिँ के यो भित्र प्रवेश गर्न दिनु त भएन नि, भाइ फुटे गवार लुटे गर्न त भएन नि। हामी एकताबद्ध कसरी हुने? हामी स्पष्ट हाम्रो परराष्ट्र नीति के हुने, हाम्रो आर्थिक परिचालनको व्यवस्था के हुने, हाम्रो रिसोर्स मोबिलाइजेसनको व्यवस्था के हुने, होइन, हाम्रो कृषि प्रणालीलाई कसरी सुधार गर्ने, होइन, हाम्रो समग्र आमूल परिवर्तनलाई के गर्ने भने स्पष्ट विचारसहितको कोही मान्छेले भनेको छ? गाली मात्रै गरेको छ। त्यस कारणले आफ्नो विचारको स्पष्टताका साथ गाली गर्नु स्थायित्व हो, गाली मात्रै गर्नु त्यसको उत्तरै छैन। भन्नुभयो, गाली मात्रै गर्नु त्यसको अनुत्तरदायीपन हो। त्यसैले के भनेदेखि गाली गर्न पाइन्छ प्रजातन्त्रमा, भन्न पनि पाइन्छ, तर उत्तरदायीपूर्ण हुनुपर्छ। त्यो अनुत्तरदायीपनले हुँदैन। अनुत्तरदायी अभिव्यक्ति जहिले पनि घातक हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली भएको पनि 100 दिन नाघिसक्यो, उहाँबाट पनि त्यस्तो जनतामा आशा आउने किसिमको योजना त्यो प्रस्तुतै भएन, किनकि पहिला 3.5 वर्ष हुँदा बरु उहाँले रेलको, पानी जहाजका पनि कुरा गर्नुभएको थियो, केही जनतामा आशा, चुच्चे नक्साका विषयहरू पनि आइरहेको थियो। अहिलेको यो 100 दिन झन् जनतामा निराशा यो बढ्दै जाने।
यो चापागाईजी, यो प्रश्न चाहिँ तपाईँले अलि मभन्दा पोलिटिसियनलाई सोध्नुपर्छ है। म त स्पष्ट भन्छु, अनुत्तरदायी अभिव्यक्तिले कसैलाई पनि मन्जिलमा पुर्याउँदैन, अनुत्तरदायी मिडियाले पनि पुर्याउँदैन, अनुत्तरदायी नागरिक समाजले पनि पुर्याउन सक्दैन, अनुत्तरदायी विद्वानले पनि पुर्याउन सक्दैन। त्यसको लागि आफ्नो भिजन पहिला प्रस्तुत गर्नुपर्छ। नागरिकको नेतृत्व गर्ने नागरिक समाजका अगुवाहरूले पनि यो यो हुनुपर्छ यो देशमा भनेर त्यो कुरा नभएपछि बोल्नुहुन्छ। यो यो हुनुपर्छ भनेर भन्दै नभन्ने, कहिले कार्टुन बनाएको छ, कहिले के रहेछ, कहिले जुत्ता बनाएको छ। यस यो चाहिँ के भने देशलाई अधोगति लैजाने, विभिन्न राजनीतिक विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई यहाँ खेल्न दिने र देशलाई कमजोरी गराउने र अन्ततः हामीलाई हाम्रो नै अधोपतन गराउने एउटा बडो चाहिँ सूक्ष्म रूपबाट लागेको षड्यन्त्रकारी खतरनाक चाहिँ एउटा खेल यहाँ भएको छ जस्तो मलाई लाग्छ।
पुराना
त्यही खेलभित्र राजनीतिक पार्टीहरू पनि रलमलिया छन्, नागरिक पनि रलमलिया छन्, खाने देखा छ। त्यस कारणले चाहिँ नि अब लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो हेर ठिटा हो सुन जङ्गलको कानुन, जसको सिंह छ उसको सुहानी ब्रह्मचारी मुडुलो।
पुराना राजनीतिक दलहरूबाट केही असन्तुष्टि र केही आशा भएर नै वैकल्पिक राजनीति जस्तो बालेन शाह स्थानीय तहमा, हर्क साम्पाङ, गोपी हमाल जस्ता केही प्रतिनिधिमूलक पात्रहरूको उदय भयो र राष्ट्रिय स्वतन्त्र पार्टी एक किसिमले उदायो, संसदमै 6 महिनाको दौडानमै 21 सिट ल्यायो।
यो जुन वैकल्पिक राजनीतिको यो उदय छ नि, यसलाई चाहिँ कसरी हेर्नुपर्छ नेपालको राजनीतिमा, समाजमा कस्तो हुन्छ?
त्यो मलाई के लाग्छ, फ्रस्ट्रेसनको प्रतिनिधित्व हो मेरो अब्जर्भेसनमा। र ल त्यसको नि पोजिटिभ चेन्जेसको लागि, नेसनको आमूल परिवर्तनलाई आएका पार्टी अथवा व्यक्तिहरू भनौँ, उनीहरूले गरेको आफ्नो पपुलारिटीलाई गरेका छन् कि नेसनको भलाइले गरेका छन्, तपाईँ यति विश्लेषण गर्नुहोस्। आफ्नो पपुलारिटी कसरी हुन्छ भनेर आजकल त हुइया भन्छ नि, के अरे मिडियालाई 10-20 हजार चाहिँ चिप्स दियो, अनि त्यसबाट चाहिँ जय जय भने काम चाहिँ नि के भएको छ भनेर ग्राउन्डमा हेर्नु पऱ्यो नि, कुनले के काम गरिरहेको छ भनेर भन्नु पऱ्यो नि। त्यसैले हामीले के भने पोलिटिकल पार्टीहरू फेलियर भयो भन्दाखेरिमा हामी धेरै रमाउनु हुँदैन, तर पोलिटिकल पार्टीहरूले गतिलो काम नगर्दाखेरिमा उनीहरूमाथि बोल्न पाउने, उनीहरूलाई चेन्ज गर्न पाउने, उनीहरूको विकल्प दिन पाउने अधिकार त हामीले पाएको छौँ नि त। त्यही अन्तर्गत चाहिँ नि केही पास आएका छन्। उहाँहरूले के बुझ्नुपर्छ भनेदेखि आफूभन्दा नेसन ठुलो हो, मभन्दा चाहिँ नि पिपुल ठुलो हो, मभन्दा नीति ठुलो हो, एउटा प्रष्ट नीतिको आधारमा आउनुभयो भनेदेखि त्यसको स्थायित्व हुन्छ जस्तो मलाई लाग्छ।
यसको प्रभाव चाहिँ नेपाली समाजमा सकारात्मक नकारात्मक, जस्तो तपाईँले भन्नुभयो आफू पपुलर हुन, पपुलिजम, एउटा पपुलिजम कन्सेप्टबाट आउँछ यस्तो, यो नै बढी तानाशाह हुन्छ विश्वको उसमा हेर्ने पनि भनिन्छ, त्यो सम्भावना हुन्छ।
यता कता नेपालमा अहिले भनि नहालौँ, पहिला त यिनीहरूको अस्तित्व एक्जिस्टेन्स हुन्छ हुन्न भन्ने कुरा छ।
यो पछिल्लो समय कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको भन्ने जुन नारा उठिरहेछ नि,
त्यो एउटा संविधान संशोधनको विषय अहिले आइरहेछ होइन।
त्यो कति आवश्यक छ नेपाललाई?
चेन्ज त होइन, चेन्ज त हामीले विश्वमा विभिन्न मोडलहरू छन्, पोलिटिकल मोडलहरू, अब पोलिटिकल अब क्वेसनहरू कन्स्टिट्युसनल गरेर पनि छन्। त्यसैले के बुझ्नु छ भनेदेखि रिपब्लिकनले मात्रै पनि विकास गर्न सकिन्छ, राजतन्त्र नभएर मात्रै विकास नहुने रहेछ, गणतन्त्रबाट मात्रै विकास भन्ने होइन। यसका आफ्ना आफ्ना सम्भावना र आफ्ना आफ्ना तौर तरिकाबाट त्यसको विकास गर्ने। हामीले हाम्रो आवश्यकता के हो त? हामीले आफ्नै आफ्नै ज्ञान बुद्धि सिपबाट हाम्रो मौलिकतालाई प्रश्न पार्नु पर्यो के? मेरो प्रश्न त्यहाँ हो। मौलिकता छोड्दै जाने, अर्काको नकल गर्दै गएपछि बाँदरले चाहिँ नि यो के अरे दारी काटे जस्तो हुन्छ। हामी आफ्नो मौलिकता कस्तो थियो कृषिमा? आफ्नै चाहिँ नि बिउ थियो, आफ्नै बियाड थियो, आफ्नै मल थियो, आफ्नै जनशक्ति थियो र हामीले खेती गरेर निर्वाहमुखी जीवन पद्धति थियो। आज कोही खेती गर्न चाहँदैनन्। 15,000को भए पनि खाडीको मुलुकमा गएर चाहिँ अर्का टोयलेट सहर छ, तर यहाँ स्वाभिमानी भन्छ। त्यसको कारण के हो भन्दाखेरि सबभन्दा पहिला कृषिमाथि सरकारले ठुलो अन्याय गर्यो। जो खास कृषकहरू छन् तिनीहरूलाई कहिल्यै पनि हेरेन, बहुसङ्ख्यलाई हेरेन, कसलाई हेऱ्यो? त्यसका दलालहरूलाई मात्रै हेऱ्यो। त्यसको मल ढुवाउनेलाई दियो, त्यसको अलिक जग्गा भएकोलाई ट्र्याक्टरलाई सुविधा दियो। तपाईँले भन्ने एउटा टोलमा कसै कुनै पाकिस्तान जस्तो फ्युडलिस्टिक कन्ट्रीमा पनि एउटा टोलमा एउटा चाहिँ फ्रीमा चाहिँ ट्र्याक्टर राखिदिएको छौ, किसानलाई केही दिएछ? किसानले गरेको ट्र्याक्टरले लैजान्छ, रासायनिक मलले लैजान्छ, कीटनाशक औषधि लैजान्छ। अनि त्यो किसान भोको भोको छैन, त्यहाँ किन गर्ने उसले किसान? बरु 15,000को चाहिँ नि मतलब खाडीमा गएर पनि त्यहाँ गएर कमाउँछ। समस्या त्यहाँनिर हो, समस्या त्यहाँनिर हो। त्यसैले के भनेदेखि हाम्रो चाहिँ रिसोर्स मोबिलाइजेसन हामीसित के छ भन्छन्, हामीसित अथाह चाहिँ नि हाइड्रो पावर अथवा चाहिँ नि जल सम्पदाको सम्भावना छ। खाल्टामा खनेको तेल ल्याएर संसारभरि धनी भए, हिमालबाट आएको यत्रो कलकल पानीलाई त्यसलाई गतिलोसित मोबिलाइज गरेर त हामी पनि धनी हुन्थ्यौँ नि। त्यस कारणले धेरै सम्भावनाहरू यो देशमा छन्। यो देशमा खानी पनि छन्, यो देशमा खनिज पनि छन्। हाम्रो चाहिँ लक्ष्मीप्रसाद के अरे बालकृष्ण समले भन्नुभएको छ, आहा नेपाल के सानो संसारै हो कि लोकको कल्पवृक्ष यहीँ नै छ, यहाँ चाहिन्छ जे पनि, यहाँ पाइन्छ जे पनि। त्यसर्थ के हो भने सबै थोक छ, त्यसको म्यानेजिङ स्किल भएन, त्यसपछिको इमान्दारिता भएन। त्यो इमान्दारिताको सुधार चाहिँ नि वर्तमान पिँढीले, आउनेवाला पिँढीले, सम्भाव्य पिँढीले, उदयमान पिँढीले सबैले गर्नुपर्छ।
हामी अन्त्य अन्त्यमा पनि छौँ।
अहिलेको नेतृत्व तपाईँले भनिसक्नुभयो कि दलहरू असफल हुँदा हामी धेरै खुसी हुनु हुँदैन पनि भन्नुभयो, तर अहिलेको नेतृत्व एमाले, कङ्ग्रेस, माओवादीको, यसबाट जनताले आश अझै पनि गर्न सक्छन्? बाँकी छ केही?
सिस्टम चेन्ज नगर्नुहोस्, यिनीहरूलाई चेन्ज गर्नुहोस्। सिस्टम चेन्ज यसको विकल्प होइन, सिस्टमलाई राखिराखेर यस्ता मानिसहरूलाई चेन्ज गर्नुहोस्। त्यसपछि एउटा रुख पनि हेर्नुहोस् त, यो आज कति बुढो भएको छ, यो अब सबै यो पुस भयो, अब पुसमा सबै यो काट्नुपर्छ हामीले, अनि नयाँ ल्याउँछ, नयाँ युवालाई, नयाँ पुस्तालाई, नयाँ सोचलाई र हाम्रो मौलिकतालाई बचाउने सोचलाई अगाडि बढाउनुहोस्। हामी कृषिमा सुधार गर्न सक्छौँ, रिसोर्स मोबिलाइजेसन सुधार गर्न सक्छौँ, अब गृह प्रशासनमा सुधार गर्न सक्छौँ, परराष्ट्रमा सुधार गर्न सक्छौँ, न्यायालयमा सुधार गर्न सक्छौँ। यावत सम्भावनै सम्भावना छ, त्यो सम्भावनाका लागि तपाईँहरू लागि पर्नुहोस्, एक दिन चाहिँ परिवर्तन हुन्छ। धन्यवाद।